बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी बाइबलको एउटा रहस्य र गहिरो खण्डलाई हामी प्रवेश गर्नेछौँ, जुन कुरा चाहिँ प्रस्थानको पुस्तक 4 अध्याय जसको 24, 25 र 26 पदमा तपाईँले भेट्नुहुन्छ, जहाँनिर लेखेको छ परमेश्वरले मोशालाई मार्न खोज्नुभयो भन्ने विषयलाई। अनि आजको दिनमा हामी एउटा रहस्यलाई हेर्नेछौँ, किन परमेश्वरले मोशालाई मार्न खोज्नुभयो त, किन परमेश्वरको हृदयमा चाहिँ यो कुरा आएको छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। परमेश्वरले मोशालाई झाडीमा बोलाउनु भएको छ। परमेश्वरले मोशालाई इस्राएलीहरूको एउटा नेतृत्व गरिकन, लिडरसिप गरिकन मुक्त गराउने एउटा बाटोमा डोर्याउनु भएको छ। तर बाटोमा जब मोशा अनि उनको परिवार थिए, त्यो घडी किन परमेश्वरले मोशालाई मार्ने निर्णय गर्नुभएको छ? यो साँच्चै नै सुन्दा पनि एक प्रकारको अचम्म लाग्दो घटना छ। अनि यो घटनाले चाहिँ हामीलाई परमेश्वरको पवित्रता, परमेश्वरको आज्ञाकारिताको महत्त्व र करारको गम्भीरताको बारेमा गहिरोसँग सिकाउँछ मेरो प्रिय मित्र। अनि आजको वचनको विषय पनि यही नै छ मेरो प्रिय मित्र, कि रगतको दुलहा अथवा मोशाको जीवनको सङ्कष्टमा परमेश्वरको करार भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी हरेक व्यक्तिको जीवनमा यो कुराको बाटोबाट हामीले जानुपर्छ। हाम्रो जीवनमा हामी लड्दैछौँ, हामी कमजोर हुँदैछौँ, हाम्रो जीवनमा गाह्रो परिस्थितिहरू आउँदैछ, कतै तपाईँ कहीँ चुक्दै हुनुहुन्छ कि? हामी यो घडी प्रस्थानको पुस्तक 4 अध्याय जसको 24, 25 र 26 पदलाई पढ्नेछ। यसरी लेखेको छ, अनि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोशालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। तर सिपोराले एउटा चकमकको कर्द लिएर आफ्नो छोराको लखडी चट्टै काटेर मोशाको खुट्टामा छुवाइन् अनि तिनले भनिन्, तपाईँ मेरो निम्ति रगतको दुलहा हुनुहुन्छ। यसैले परमप्रभुले तिनलाई छोडिदिनु भयो र तिनले खतनाको करारले गर्दा भनेकी थिइन्, तपाईँ रगतको दुलहा हुनुहुन्छ। आमेन। मेरो प्रिय मित्र, यहाँनिर तपाईँ र मैले याद गर्ने हो भनेदेखि चाहिँ परमेश्वरको वचनमा हामी यो कुरालाई थाहा पाउँदछौँ। बाटोमा एउटा विश्राम स्थलमा यहोवाले मोशालाई भेट्नुभयो र तिनलाई मार्न खोज्नुभयो। तर सिपोराले एउटा चकमक है अथवा ढुङ्गाको छुरी लिएर आफ्नो छोराको खतनाको लकडी लिएर चाहिँ त्यो मोशाको खुट्टामा छुवाएकी छिन्। अनि तिनले भनेकी छिन्, तपाईँ मेरो रगतको दुलहा हुनुहुन्छ। तब यहोवाले तिनलाई छोडिदिनु भयो। खतनाको कारणले उनले त्यो कुरा बोलेको कुरा चाहिँ हामीले त्यहाँनिर पाउँदछौँ। यो छोटो खण्डले हामीलाई चकित पार्छ मेरो प्रिय मित्र। परमेश्वरले मोशालाई किन मार्न खोज्नुभयो? मुख्य कारण चाहिँ हो मेरो प्रिय मित्र, मोशाले आफ्नो छोराको खतना गराउनु भएको थिएन। जब अब्राहमसँग भएको करारको एउटा मुख्य बिन्दु चाहिँ के थियो त भन्दा नि खतना थियो मेरो प्रिय मित्र। उत्पत्तिको पुस्तक जब तपाईँ 17 अध्याय जसको 10 देखि 14 सम्म तपाईँ पढ्नुहुन्छ भने परमेश्वरले अब्राहमलाई भन्नुभयो, तिमीहरूका सबै पुरुषहरूको खतना गराउनुपर्छ। आठौँ दिनको हुँदा हरेक पुरुषको बच्चाको खतना गराउनु र खतना नगरेको व्यक्ति आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ अथवा त्यो त्यागिनेछ भन्ने कुरा त्यहाँनिर हामीले लेखेको छ, किनकि उनीहरूले मेरो करारलाई भङ्ग गरेका छन् भनेर लेखेका हामी पाउँदछौँ। भन्नुको अर्थ जसले खतना गर्दैन त्यसले करार भङ्ग गर्छ भनेर बाइबलले सिकाउँछ। जसले खतना गर्दैन त्यो परमेश्वरको नजरमा साह्रै नै घृणित व्यक्ति हो भन्ने कुरा त्यहाँनिर हामीले देख्न पाउँदछौँ। जो खतना गर्दैन त्यो व्यक्ति चाहिँ परमेश्वरलाई मन पर्दैन। हेर्नुहोस् त, तपाईँले मैले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ मोशा जस्तो व्यक्ति जसलाई परमेश्वरले इजरायलको अगुवाको रूपमा चुन्नुभयो, मोशालाई परमेश्वरले इजरायलीहरूलाई डोर्याइकन उनीहरूलाई मिश्र देशको दासत्वबाट अनन्तताको कनान देशभित्र है त्यहाँनिर परमेश्वरले राज्यभित्र लान खोज्दै हुनुहुन्थ्यो। तर त्यही व्यक्तिलाई परमेश्वरले यहाँनिर नाश गर्न खोजेको कुरा हामी भेट्दछौँ। अनि यसले के बताउँछ त भन्दा नि हाम्रो परमेश्वर पवित्रताको एउटा समयमा पवित्रताको कुरामा उहाँ कहिल्यै चुक्नुहुन्न, आज्ञाकारिताको कुरामा उहाँ कहिल्यै चुक्नुहुन्न, अनि उहाँ चाहिँ असल न्यायाधीश हुनुहुन्छ भन्ने कुरालाई हामी यहाँनिर देख्न पाउँदछौँ। मोशा इजरायलीहरूका अगुवा बन्दै थिए, तर आफ्नो घरमा यो करारको चिन्ह पालन गरेका थिएनन्। सायद सिपोराले अथवा त्यो मिद्यानी स्त्रीले यो रीतिलाई घृणा गरिन् होला, अथवा कतिपल्ट बोल्दै गर्दा छोराको कष्टलाई सम्झेर मोशा विचलित थिए होला, अथवा श्रीमतीको परिवारको कारणले गर्दै गर्दा उनी यो कुरासँग जो त्यहाँनिर उनी यो कुरा गर्नलाई नसक्ने थियो होला। मोशाले परिवारको शान्तिको लागि सम्झौता गर्नुभएको थियो होला, तर परमेश्वरको लागि यो सम्झौता अस्वीकार थियो मेरो प्रिय मित्र। मोशाले इजरायलीहरूलाई करारको राष्ट्र एउटामा लाँदै हुनुहुन्थ्यो, तर आफै चाहिँ करारलाई भङ्ग गर्दै हुनुहुन्थ्यो। अनि यो चाहिँ पाखण्डपन थियो भनेर बाइबलले पनि सिकाउँछ। अनि जुन जब हामी पछिल्लो दिनहरूमा जब येशूको समयमा हामी आउँछौँ, शास्त्री र फरिसीहरू के गर्थे भन्दा यस्तै जीवन जिउँथे। मानिसहरूलाई पवित्रताको विषयमा सिकाउँथे, आज्ञाकारिताको विषयमा सिकाउँथे, जीवन जिउने रीतिहरू थितिहरू सिकाउँथे, तर उनीहरू आफै चाहिँ गर्दैनथे। त्यसकारण परमेश्वरको पवित्रताले यस्तो आज्ञा उल्लङ्घन कहिले पनि सहन सक्दैन मेरो प्रिय मित्र। तर एकचोटि तपाईँले याद गर्नुहोस् त, सिपोराले तुरुन्तै छोराको खतना गरिन् भनेर लेखेका हामी यहाँ पाउँदछौँ। रगत जब रगतले मोशाको खुट्टालाई छुवाइन्, जसले प्रायश्चितको सङ्केतलाई गर्छ र भनिन्छ तिमी मलाई रगतका दुला हौ। है, यो वाक्यले एउटा खतनालाई विवाहको करारसँग जोडेको हामीले देख्न पाउँदछौँ। रगतले करारलाई बाँध्छ भन्ने कुरा हामी यहाँ देख्न पाउँदछौँ। खतना गरेपछि परमेश्वरले मोशालाई छोडिदिनु भयो र यो घटनाले देखाउँछ परमेश्वरको न्याय गम्भीर छ, तर उहाँको अनुग्रह तुरुन्तै उपलब्ध छ जहाँ हामी पश्चाताप गर्छौँ र आज्ञा पालन गर्छौँ। यो घटनाबाट हामीले के सिक्छौँ मेरो प्रिय मित्र? हामीले थाहा पाउनुपर्ने एउटा मुख्य कुरा, हाम्रो परमेश्वर अनुग्रही पनि हुनुहुन्छ, तर हाम्रो परमेश्वरको न्याय गम्भीर छ मेरो प्रिय मित्र। उहाँले कसैलाई पनि छोड्नुहुन्न। यहाँ कसैलाई पनि भेदभावका कुराहरू छैन भनेर बाइबलमा लेखेका हामी पाउँदछौँ। हाम्रो परमेश्वरमा कुनै पनि भेदभाव हुँदैन। हाम्रो परमेश्वरमा यो ठुलो यो सानो, यसलाई मैले छोडिदिन्छु त्यसलाई म छोडिदिनँ भन्ने कुरा यहाँ हुँदैन। बाइबलले हामीलाई सिकाएको मुख्य कुरा परमेश्वरको राज्यमा त सबै समान छन् भन्ने कुरा हामीले यहाँनिर देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हामीले जान्नुपर्ने मुख्य कुरा चाहिँ परमेश्वरको करार चाहिँ गम्भीर छ है। परमेश्वरको करार हामीले खेलखेलाजी गर्नुहुन्न है। हामी सबै कुरामा खेलखेलाजी गर्न सक्छौँ, तर परमेश्वरको करार, परमेश्वरको आज्ञामा हामी कहिले पनि खेलखेलाजी गर्नु हुँदैन। अनि पुरानो करार चाहिँ खतनाको करारको छाप थियो, तर नयाँ करार चाहिँ हृदयको खतना हो भनेर बाइबलले सिकाएको छ। ख्रीष्टमा विश्वास र पवित्रताद्वारा नयाँ जीवनको विषयमा सिकाउँछ। के अब हामीले पनि खतना गर्नुपर्छ त? के अब हामीले पनि खतना नगर्दै गर्दा हामी करार भङ्ग गर्छौँ त भन्ने हामीलाई धेरैपल्ट प्रश्न आउँछ। तर रोमीको पुस्तक 2 अध्याय जसको 29 पदमा जानु भने यसरी लेखेको छ, यहुदी हौ भने जो भित्रै रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो, जो यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ भनेर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ नि, खतना जब हिजो पुरानो करार रहँदै गर्दा, व्यवस्थाको समय रहँदै गर्दा यहुदीहरूले के भन्थ्यो, आफ्नो शरीर काटेर खतना गर्दै गरेका थिए। तर अब जब हामी नयाँ करारभित्र छिरौँ, जब येशूको जन्म, उहाँको मृत्यु र उहाँको पुनरुत्थानको समयपछि उहाँले के भन्नुभएको छ, अब साँचो खतना चाहिँ हृदयको कुरा हो भनेर लेखेको छ। जबसम्म हामी हृदयलाई तोड्दैनौँ, हृदयदेखिबाट हामी परमेश्वरको आज्ञाकारितामा जाने योजना बनाउँदैनौँ भनेदेखि त्यसले कहिले पनि अनन्ततालाई भेट्दैन। अनि हिजोको दिनमा चाहिँ त्यहाँनिर लकडीलाई काट्दै गर्दाखेरि त्यहाँनिर उनीहरूले त्यो एउटा प्रभुको करार पालन गरेको हुन्थ्यो। तर आज के छ? आज परमप्रभुले भन्छ तिम्रो हृदयले मलाई विश्वास गर्नुपर्छ, तिम्रो हृदयले म प्रति पूर्ण भरोसा गर्नुपर्छ। किनभने जब प्रभुले हामीलाई सिकाउँदै गर्दा, प्रभुले हामीलाई बताउँदै गर्दा हामीले थाहा गरेका कुराहरू हामी यही कुरालाई पाउँदछौँ। तिमीले हाम्रो आफ्नो परमेश्वरलाई के भयो, सारा हृदयले, सारा प्राणले अनि सारा समझले प्रेम गर्नुपर्छ। यो चाहिँ बाइबलको आज्ञा हो मेरो प्रिय मित्र। अनि आजको दिन म तपाईँलाई यही आज्ञामा आफूले आफूलाई परमेश्वरको हातमा समर्पण गर्नलाई म हजुरहरूसँग अनुरोध गर्न चाहेँ। तपाईँले आफ्नो जीवनमा परमेश्वरको आज्ञाकारिताबाट कहिले नचुक्नुहोस्, किनभने यसले मोशालाई पनि छोडेन मेरो प्रिय मित्र। यदि मोशा अरूलाई सिकाउँथ्यो, अरू परिवारलाई सिकाउँथ्यो, तिमीले के भन्छ करार पालन गर्नुपर्छ, तिमीले खतना गर्नुपर्छ, तर उसले आफ्नै घरमा त्यो कुरालाई पुरा गर्न सकेको थिएन। त्यसले गर्दा के गर्यो, मोशाको मृत्यु नजिक आएको मेरो प्रिय छ मेरो प्रिय मित्र। मोशालाई परमेश्वरले मार्न आँट्नु भएको कुरा हामीले यहाँनिर देख्न पाउँदछौँ। भने मोशालाई नछोड्ने परमेश्वरले के तपाईँ र मलाई छोड्नुहुन्छ? मोशालाई परमेश्वरले त्यो पददेखि इन्कार गर्दै हुनुहुन्थ्यो, किनभने उसले परमेश्वरको आज्ञालाई पालन गरेको थिएन। त्यसकारण हामीले पनि आज्ञाकारिता सबैभन्दा महत्त्वपूर्ण विषयमा लिनुपर्छ। कलसीको पुस्तक 2 अध्यायको 11 पदमा तपाईँ जानु, यसरी लेखेको छ, ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा हामी उहाँमा तिमीहरूको खतना भएको थियो भनेर लेख्नु भएको छ। है त, ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर भनेर लेखेको छ। भन्नुको अर्थ अहिले चाहिँ खतनाको अर्थ के हो त भन्दा नि, पापमय स्वभावलाई त्याग्नु मेरो प्रिय मित्र। एउटा पापको स्वभावलाई, अन्धकारको स्वभावलाई, नकारात्मक स्वभावलाई त्यागिकन तपाईँ धार्मिकतामा जिउनु हो भनेर बाइबलमा लेखेका हामीले पाउँदछौँ। हामीले ख्रीष्टको रगतद्वारा मुक्ति पाएका छौँ, तर आज्ञाकारिता बिना चाहिँ विश्वास मृत हो भनेर पनि बाइबलमा याकुबको पुस्तक 2 अध्यायको 17 पदमा लेखेको हामीले थाहा गर्दछौँ। त्यसकारण आजको दिन तपाईँले कर्मलाई याद गर्नुपर्छ, आज्ञाकारितालाई याद गर्नुपर्छ, अनुग्रहलाई याद गर्नुपर्छ। हो हामीसँग अनुग्रह छ, हामीसँग विश्वास छ, हो हामीसँग ख्रीष्टको रगत छ, तर त्यसलाई तपाईँले कर्ममा त्यसलाई तपाईँले लगाउनुहुन्न भने त्यसले फरक पार्दैन मेरो प्रिय मित्र। भन्न खोजेको अब के हामीले खतना गर्ने हो त? होइन मेरो प्रिय मित्र। अब हामीले गर्नुपर्ने के त भन्दा पापमय स्वभावको देहलाई चाहिँ त्याग्नु पर्दछ। भनेको हामीले हाम्रो रिसका कुरा, डाहाका कुरा, लडाइँका कुरा, झगडाका कुरा, अपवित्रताका कुरा, व्यभिचारका कुरा, मूर्तिपूजाका कुरा, तन्त्रमन्त्रका कुरा, दुश्मनीका कुरा, यी सबै कुरा चाहिँ हामीले त्याग्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँको परमेश्वर मेरो परमेश्वरले नि मोशालाई पनि छोड्नुहुन्न है भनेदेखि तपाईँ र मलाई के उहाँले छोड्नुहुन्छ? दोस्रो कुरा हामीले याद गर्नुपर्ने छ, अगुवाको जीवन चाहिँ उच्च मापदण्डभित्र पर्छ भन्ने कुरालाई यहाँनिर देखाउन खोजेको छ। मोशा जस्तो अगुवाले आफ्नो घरबाट आज्ञाकारितालाई सुरु गर्नुपर्ने थियो, अनि मोशाले चाहिँ आफ्नो छोराबाट, आफ्नो परिवारबाट, आफ्नो श्रीमतीबाट आज्ञाकारितालाई सुरु गर्नुपर्ने थियो। तर के भएको छ? मोशा आफ्नै परिवारमा चुकेको छ। यदि हामी अरूलाई सिकाउँछौँ तर आफै चाहिँ पालन गर्दैनौँ भने परमेश्वरको न्याय आउँछ है मेरो प्रिय मित्र। परमेश्वरले न्याय गर्नुहुन्छ है मेरो प्रिय मित्र। अनि यो विषयमा आज धेरै मण्डली, धेरै पास्टर अगुवाहरू, धेरै लिडरहरू चुकेको हामीले देख्न पाउँदछौँ। अनि यहाँनिर चाहिँ म अरूलाई दोस्याउने पाटोतिर जान्न, म आफैले आफूलाई हेर्दै गर्दा मेरो जीवनमा पनि म धेरैपल्ट यो कुरामा चुक्छु। हो हामी अरूलाई सिकाउँछौँ, अरूको घरमा जाँदै गर्दा छोराछोरीलाई यसरी तालिम दिनुपर्छ, श्रीमतीलाई यसरी गर्नुपर्छ, परिवारलाई यसरी गर्नुपर्छ, मण्डलीलाई यसरी गर्नुपर्छ, आमा बुवालाई यसरी गर्नुपर्छ। धेरैपल्ट हामी आफै यसमा चुकिरहेका हुन्छौँ। अनि बाइबलले के भन्छ त भन्दा पहिलो तिमोथीको पुस्तक 3 अध्याय जसको 4 र 5 ले यसरी भन्छ, आफ्ना घर राम्ररी चलाउन सक्ने, आफ्ना छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाऊ। यदि कुनै मानिसले आफ्नो घरलाई तहलाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ? हेर्नुहोस् त मेरो प्रिय मित्र, यो परमेश्वरको आज्ञा, परमेश्वरको वचनले यो सिकाउँदछ। यदि कसैले आफ्नो घरलाई राम्रोसँग रेखदेख गर्न सक्दैन, आफ्ना घरका मानिसलाई आज्ञाकारी बनाउन सक्दैन भने त्यसले मण्डलीलाई कसरी सिकाउन सक्छ? अनि यो चाहिँ असल होइन भन्ने कुरा सिकाउनुहुन्छ। त्यसकारण अगुवाको जीवन चाहिँ उच्च मापदण्ड छ। परमेश्वरले हेरिरहनु भएको हुन्छ अगुवाले के गर्दैछ के गर्दैन, अगुवा सिकाउने मात्रै हो या आफू पनि गर्छ भन्ने कुरालाई चाहिँ बाइबलले एकदमै हेर्छ। अनि हामी यो सबै हामी लिडरहरू हौँ भनेदेखि हामीले धेरै पश्चाताप गर्नुपर्छ यो विषयमा। हाम्रो परमेश्वरले मोशाको पापलाई क्षमा गर्नुभएको छ। हेर्नुहोस् है, मोशाले हुनसक्छ उसको श्रीमतीलाई उसले भनेको थियो होला कि हामीले चाहिँ हाम्रो छोराको खतना गर्नुपर्छ, तर छोरीले श्रीमतीले नमानेको हुनुपर्छ, किनभने ऊ चाहिँ इजरायली थिएनन् होइन। इजरायली नभएको कारण हाम्रोमा त यस्तो रीति छैन, हाम्रोमा त यस्तो विधि छैन भनेर नमानेको नै हुनसक्छ। अथवा मोशालाई चाहिँ आफ्नो छोराप्रति साह्रो माया लागेको हुनुपर्छ। अब साहित्य गर्दै गर्दा उसलाई मेरो छोरालाई म कष्ट नदिउँ भन्नेतिर उसले सोचेको हुनुपर्छ। विभिन्न कारण होला, तर जे कारण भए तापनि के भयो त भन्दा परमेश्वरको अगाडि यो कारण मान्य भएन। यो कारणले गर्दै गर्दा मोशा मृत्युको नजदिक पुगेको हामीले देख्न पाउँदछौँ। तर जब मृत्युको नजदिक मोशा पुगेको भेटिन्छ, उसको श्रीमतीले के गरेको छ? आफ्नो छोराको खतना गरेको हामीले देख्न पाउँदछौँ। जब खतना गरिन् र त्यो रगतले आफ्नो श्रीमानको पाउलाई छोएकी छन्, त्यहाँनिर परमेश्वरको हृदय के भन्छ परिवर्तन भएको हामीले देख्न पाउँदछौँ। भनेको परिवारमा श्रीमान श्रीमती अनि छोराछोरीको सम्बन्ध यति घनिष्ठ छ मेरो प्रिय मित्र। हेर्नुहोस्, छोराछोरीको कारण बाबुको ज्यान जान सक्छ, श्रीमतीको कारण श्रीमानको ज्यान बच्न सक्छ। यहाँनिर धेरैवटा कुराहरू हामीले देख्न पाउँदछौँ। अनि सेवकाईमा नि, अनि यहाँनिर बाइबलले भन्दै गरेको एउटा लिडरको जीवनमा छोराले प्रभुको आज्ञा पालन गर्नुपर्छ, श्रीमतीले आफ्नो आज्ञा पालन परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, अनि श्रीमानले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। यी तिनै व्यक्तिको मेलबाट एउटा असल सेवकाई सुरु हुन्छ भन्ने कुरा हामी यहाँनिर देख्न पाउँदछौँ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ लिडरसिपमा हुनुहुन्छ, तपाईँले आफ्नो परिवारलाई राम्रोसँग चलाउनुपर्छ, तपाईँ विश्वासी हुनुपर्छ, तपाईँले आफ्नो मण्डलीमा, तपाईँ आफ्नो व्यक्तिगत जीवनमा यो कुरालाई राम्रोसँग चलाउनुपर्छ। अनि तपाईँले यसरी तपाईँ प्रभुको राज्यमा जान सक्नुहुन्छ। तेस्रो कुरा, परमेश्वरको अनुग्रह र न्याय सँगै छ मेरो प्रिय मित्र। परमेश्वरको अनुग्रह पनि छ, न्याय पनि छ। परमेश्वरले मोशालाई मार्नु भएन, बरु सिपोराको कार्यद्वारा बचाउनु भएको छ। यसले के भन्छ, एउटा हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले हरेक कुरालाई बचाउन सक्नुहुँदछ। जसरी निस्तार चाडको रगतद्वारा के भएको छ, त्यहाँनिर धेरै मानिसको जेठो छोराहरू मरेको छ। जब तपाईँ प्रस्थान 12 अध्यायलाई हेर्नुहुन्छ भने, तर जसको घरमा रगत लगाइयो त्यो घर के भएको छ, अनन्ततामा गएको छ। त्यो घरले मृत्युलाई जितेको छ, विजय पाएको छ, उनीहरूले जीवन पाएको छ। येशूको रगतले हामीलाई परमेश्वरको न्यायबाट बचाउँछ भन्ने कुरा हामीले यहाँनिर देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, रगत बिना कुनै पनि कुरा शुद्ध हुँदैन, रगत बिना कुनै पनि कुराबाट विजय पाइँदैन भन्ने कुरा हामीले यहाँनिर देख्न पाउँदछौँ। तर जब तपाईँले रोमीको पुस्तक 5 अध्यायको 9 हेर्नुहुन्छ, यसरी लेखेको छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइएका छौँ भनेर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ नि न्याय र अनुग्रह सँगै छ, तर जसले परमेश्वरको न्यायलाई बुझ्छ, जसले परमेश्वरको अनुग्रहलाई बुझ्छ, उनीहरूले जीवन पाउँछन् भनेर बाइबलले लेखेको हामीले पाउँदछौँ। जब तपाईँ रोमी 4:25 पुग्नुहुन्छ, यसरी लेखेको छ, उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई उहाँ जीवित पारिनुभयो भनेर पनि लेखेको हामी पाउँछौँ। भन्नुको अर्थ हाम्रो परमेश्वर हामीलाई विजय दिन सक्ने परमेश्वर हुनुहुन्छ, हामीलाई सामर्थ्य दिन सक्ने परमेश्वर हुनुहुन्छ। आजको दिन तपाईँको जीवनमा कुनै खतना नगरेको क्षेत्र छ होला, कुनै आज्ञा जसलाई तपाईँले व्यवस्था गर्नुभएको छ होला। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको न्याय आउँछ, तर उहाँको अनुग्रह ख्रीष्टमा अझै पनि उपलब्ध छ। आज पश्चाताप गर्नुहोस् मेरो प्रिय मित्र, ख्रीष्टको रगतमा भरोसा गर्नुहोस् र उहाँको आज्ञाकारितामा हिँड्नुहोस्। तपाईँलाई लाग्छ खतना मुख्य कुरा होइन, हामीलाई त खतना गर्न बाइबलले सिकाउँदैन। तपाईँलाई लाग्छ यो त पुरानो करारको विधि हो अनि यो चाहिँ सत्य हो तपाईँले सिकेको कुरा, तर मेरो प्रिय मित्र बाइबलले के भन्छ, हृदयको खतना गर्नुपर्छ। तपाईँभित्र पाप लुकेको छ भने नि त्यो पापले तपाईँलाई विजय दिँदैन। त्यसकारण त मर्कुसको पुस्तक 11 अध्याय जसको 22, 23, 24 25 गएर तपाईँले हेर्नु के लेखेको छ, यदि त मन्दिरमा भेटी चढाउन जाँदैछस् अथवा प्रार्थना गर्न जाँदैछस्, तेरो भाइको विरुद्धमा तेरो हृदयमा केही छ भने के गर भनेको छ, पहिला तैँले त्यो भाइसँग सम्बन्ध मिला भने चाहिँ त्यही हो खतना भनेको चाहिँ। मेरो प्रिय मित्र, तपाईँ छिमेकीसँग रिसाउँदै हुनुहुन्छ अनि तपाईँ घनघोर प्रार्थना गर्दै हुनुहुन्छ, फास्टिङ गर्दै हुनुहुन्छ, फरक पनि पार्दैन, खतना भएको छैन मेरो प्रिय मित्र। त्यो चाहिँ हृदयको खतनामा समस्या भएको छ। तपाईँ परिवारमा रिसिबी छ, एकअर्कासँग तपाईँको मनमुटाव छ, एउटाले अर्कालाई मार्ने र काट्नेसम्मको स्थितिमा पुग्दै हुनुहुन्छ अनि तपाईँ परमेश्वरको आराधना गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा मेरो जीवनमा सुधार आउँदैन। आज धेरैपल्ट यो तितो सत्य हो मेरो प्रिय मित्र, यसले तपाईँको हृदय घोच्छ होला, तर मेरो उद्देश्य तपाईँलाई घोच्नु होइन, मेरो उद्देश्य तपाईँलाई दबाउनु होइन, तर म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँको प्रार्थना सुनाइमा रोकावट आएको छ, तपाईँ प्रार्थना गरेको गरे हुनुहुन्छ, फास्टिङ गरेको गरे हुनुहुन्छ, तर जीवनमा परिवर्तन छैन भने म तपाईँलाई 100% ठोक्का गरी भन्न सक्छु, कहीँ न कहीँ खतना गर्न बाँकी छ। कुनै हृदयको कुनै न कुनै कुनामा तपाईँलाई यस्तो समस्याले सताएको छ जहाँ रिस, डाहा, कलह, फुट, झगडा, लडाइँ, व्यभिचार, विभिन्न प्रकारका मदपानका कुराहरू, अनाज्ञाकारिताका कुरा तपाईँसँग छ। तर आज तपाईँलाई म यही उत्साह दिन चाहन्छु, हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ मेरो प्रिय मित्र। यदि तपाईँले उहाँलाई विश्वास गर्नुभयो र भन्नुभयो, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको छु, मैले यो यो कुरामा अनाज्ञाकारी भएको छु, म आज यी कुरालाई मिलाउन चाहन्छु भनिकन तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको परमेश्वर तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँको जीवनमा विजय ल्याउन सक्नुहुन्छ। तपाईँको बिमारीबाट, तपाईँको दुर्बलताबाट, तपाईँको निन्दनबाट, तपाईँको समस्याबाट उहाँले तपाईँलाई विजय दिनुहुन्छ। म आज तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँलाई छुटकारा दिने तपाईँको परमेश्वर तपाईँको साथमा, तपाईँको घरमा, तपाईँको हृदयमा हुनुहुन्छ। उहाँलाई बोलाउनुहोस्, उहाँलाई आवाज दिनुहोस्, प्रभु मैले पाप गरेको छु। जसरी मोशाको श्रीमती सिपोराले के भन्छ, आफ्नो छोराको लकडी काटेर चट्टै त्यहाँनिर काटेर आफ्नो श्रीमानको पाउमा छुवाइन्, त्यही परिस्थिति आज तपाईँले गर्नुपर्नेछ, नत्र मृत्यु ढोकैमा कुरेर बसेको छ, मृत्यु नजिकै छ मेरो प्रिय मित्र। मृत्यु लिने या जीवन लिने अब तपाईँसँग मौका छ। आज तपाईँ रिसलाई बोकेर बस्दै हुनुहुन्छ, त्यसले मृत्युलाई ल्याउँछ। पापलाई बोकेर बस्दै हुनुहुन्छ, त्यसले मृत्युलाई ल्याउँछ। नकारात्मक सोचलाई बोकेर बस्दै हुनुहुन्छ, त्यसले मृत्युलाई ल्याउँछ। तर तपाईँले यदि परमप्रभुमा क्षमा माग्नुभयो भने उहाँले तपाईँलाई विजय दिनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। म हजुरलाई यही उत्साह दिन चाहेँ मेरो प्रिय मित्र, तपाईँको जीवन परमेश्वर बदल्न सक्नुहुन्छ अनि परमेश्वरको हातमा आफूले आफूलाई राख्नुहोस्, पश्चाताप गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। हुनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। साँचो खतना हृदयको खतना हो अनि यो खतनाले साँच्चै जीवन बदल्छ अनि बदलिनु पनि पर्छ। बाइबलले यही नै सिकाएको छ। मेरो कर्मले, मेरो स्वभावले म बदलिन सक्दिनँ, तर पवित्र आत्मा तपाईँको उपस्थितिले म बदलिन्छु, मेरो परिवार बदलिन्छ, मण्डली बदलिन्छ अनि यहाँनिर यो प्रार्थनामा खडा हुने हरेक परिवारको जीवन बदलिन्छ। म यही कुरा विश्वास गर्छु, किनभने तपाईँ हुनुहुन्छ, तपाईँको प्रेमले सबै कुरा नयाँ तुल्याउँछ, तपाईँको आशिषले सबै कुरालाई बदलिकन सहायता गर्छ। प्रभु तपाईँलाई धन्यवाद। यो घडी, यो समय र यो पल तपाईँको रगतलाई बोल्छु, तपाईँको उपस्थितिलाई दाबी गर्छु, तपाईँको समर्थलाई घोषणा गर्छु। आशिष गरिदिनुहोस् र सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। हामी दुर्बल छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले हामीलाई घेर्नुहोस्, तपाईँको उपस्थितिले हामीलाई घेर्नुहोस्, तपाईँको सामर्थ्यले हामीलाई भर्नुहोस् र सबै कुराद्वारा तपाईँकै आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँले तपाईँको जीवनमा विजय ल्याउनु भएको छ र त्यो विजयद्वारा तपाईँको जीवनमा ठुलो आशिष पनि आउनेछ, म यो विश्वास गर्दछु। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ, हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।